यो रविमाथि र रासपा माथि सरकारको, विशेष गरी प्रधानमन्त्रीको कुनै न कुनै किसिमको सद्भाव नभइकन यतिको अराजक हुनै सक्दैन। ल, रवि अहिले दोषी होइन भन्न नसकिएको भन्ने त प्रश्न छ त। दिनेश त्रिपाठीले भन्ने भएअनुसार त त्यही मिडियाले चाहिँ किन रवि लामिछानेलाई थुन्नुपर्छ भनेर बहस गर्नुभयो भनेर जुन सोद्धा सोध्दै त्यही युट्युबवालाहरूमाथि नै मलाई आशंका छ भनेर दिनेशजीले चाहिँ जो भन्नुभयो नि त ऋषिजीसँगको अन्तर्वार्तामा, त्यो त देखिन्छ पनि, त्यो त हो पनि। कि त रासपाले भन्नु पर्यो सडकमा कोही पनि समर्थकहरू जो हाम्रो नाममा देखा परेका छन् तिनीहरू सबै अग्रिम रूपले चाहिँ नहोइन, अग्रिम रूपले ती हाम्रा कार्यकर्ता होइनन्, प्रशासनलाई हामी अग्रिम जानकारी गराउँछौँ भनेर भन्नु पर्थ्यो नि त। यो रासपा पार्टी निकै खतरनाक तरिकाले चाहिँ एउटा कलर रिभोल्युसन गराउनको निमित्त, नेपाललाई द्वन्द्वमा फसाउनको निमित्त स्वार्थ समूहले, विशेष गरी त्यो बाह्य समूह हुन्छ, उनीहरूले चाहिँ अब एउटा कार्यार्थ नै सुरुवात गरेको सङ्केतको रूपमा चाहिँ हेर्नुपर्छ। डरलाग्दो चाहिँ त्यो हो। त्यसै नेपाल युक्रेनको बाटोमा जान्छ भनेर चिन्ता गऱ्यौँ, अहिले त यसले झन् प्रष्ट सङ्केत चाहिँ दियो। यो चाहिँ अराजकता मात्रै थियो पहिला। अब न्यायाधीश, भोलि न्यायाधीशमाथि आक्रमण काहीँ भयो भने कतै बम हत्याकाण्डमा संलग्नहरू पनि यो पार्टीभित्र छन् किन? एकजना पो जेलमा छन् त। बम हत्याकाण्डको अनुसन्धानमा त्यहाँ छुटेका मान्छेहरू यो पार्टीभित्र आएका पनि हुनसक्छ, किनभने त्यो त हेर्नु पऱ्यो नि त श्रृङ्खला जोडेर। वरिष्ठ अधिवक्तालाई अब अदालत परिसर बाहिर नै त्यसरी आक्रमण गर्नु भनेको त उनीहरूले सिधै न्यायालयमा आक्रमण गरेको अर्थमा चाहिँ म बुझ्छु। अब रासपाको नेतालाई जोगाउनको निमित्त, उनीहरू विरुद्ध बोल्नेका विरुद्ध अब पहिला सामाजिक सञ्जालमा अनेक कमेन्ट गर्ने होइन, हामीले हेर्नै नसक्ने खालको कमेन्टसम्म गर्थे। अब अहिले चाहिँ हातपातमै उत्रिनु भनेको उनीहरूले खुलम खुला च्यालेन्ज दिएको अर्थमा बुझियो। अब राजधानी जस्तोमा त अब न्यायाधीशहरू असुरक्षित हुने सङ्केत उनीहरूले गर्नुको अर्थ त्यो वरिष्ठ अधिवक्तामाथिको आक्रमण भनेको त्यो हो नि त। त्यसको अर्थ भनेको त झन् अब बाहिर जस्तो अब चितवनको कुराकानी, चितवनमा पनि पक्कै मुद्दा चल्छ होइन। अब अरू चारवटा जिल्लामा मुद्दा चलिरहँदाखेरि त्यहाँ त सबभन्दा ठुलो चाहिँ उनीहरूले एक किसिमको अब त्यो दबाब समग्रतामा न्यायालयमाथिको दबाबको अर्थमा चाहिँ लिन सकिन्छ। अब झन् बाहिर जिल्लामा त धेरै गाह्रो हुन्छ। सांसदहरूले नबोले पनि जो त्यहाँको चाहिँ समर्थकको नाममा जुन हुलहुज्जत गरे, अदालतमा हुलहुज्जत गर्नु भनेको त यो त एउटा सङ्गठित बलमा जे गरे पनि हुन्छ भन्ने मान्यता के रासपाको मान्यता होला त? अब हेरौँ, यो त न्यायमूर्तिहरूको नि एउटा बहसको विषय पक्कै बनेको हुनुपर्छ। काठमाडौँ जिल्ला बारले त त्यसको चाहिँ विरोध पनि गरेका छ होइन। यो।